हिटलरभन्दा पापी कोही छ भने त्यो केपी ओली हो, हिटलरभन्दा अपराधी कोही छ भने अहिलेको गृहमन्त्री हो। यो दुईजना चाहिँ पापी र अपराधी हुन्। जिन्दगी दाउमा राखेर लड्ने तयारी हुँदैछ। यो हाम्रो जीवन र मृत्युको कुरा हो। यो हाम्रो यो कि वार कि पारको कुरा हो। यो नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाहरूलाई, विश्वप्रकाशहरूलाई मैले यहाँबाट एउटै कुरा हो, हिजो तिमीले प्रमाण छ प्रमाण छ भनेर काङ्ग्रेस जसरी उर्लियो जसरी कुर्लियो नि, आज दम छ भने हामीसँग प्रमाण छ, दम छ काङ्ग्रेससँग, त्यो हामी देखाउन सक्छौँ। कहाँको गृहमन्त्री भन्ने कुरा, कहाँको गृहमन्त्री हो, कहाँबाट आएको हो यो? यिनै दलितहरूले बनाइदिया होइन। अहिले तपाईँले जे खालको उनलाई चाहिँ यो देशको गृहमन्त्री हो, कहाँको देशको गृहमन्त्री हो, कुन देशको गृहमन्त्री हो यो? आज गृहमन्त्रीले जे पाप गरेका छन्, आज गृहमन्त्रीले जे अपराध गरेका छन्, यो सामान्य कुरा होइन। आजको मितिमा नेपाली काङ्ग्रेसलाई मेरो चुनौती छ, हामीसँग प्रमाण छ, कहाँ पेश गर्नुपर्ने? मैले फेरि पनि भने, यो प्रमाण नभएको खण्डमा, यो मुद्दा हारेको खण्डमा म कति वर्ष जेल बस्नुपर्ने म तयार छु। मान्छेलाई गरिब बनाएर, मान्छेलाई दलित बनाएर, दलितलाई दास बनाएर, ती दासहरूको गृहमन्त्री बनेर, ती दासहरूको प्रधानमन्त्री बनेर यिनीहरूले जसरी मान्छेलाई नरकीय जिन्दगीमा चोपली चोपली मर्नु न बाँच्नु बनाएर चाहिँ घर न घाटको बनाएर जसरी दलितलाई राखेका छन्, यिनीहरूले स्वर्गमा बास पाउनेवाला छैन। आजको मितिमा पनि यत्रो सारा चाहिँ देख्दा देख्दै पनि कोही चुप लागेर बस्छ भने कि त्यो लास हो कि दास हो। लास र दासभन्दा अरू चुप लाग्न सक्दैन। अहिलेको बोल्न नपाउने कानुन आउँदै गर्दा, मैले बोल्दै गर्दा म जति सजाय भोग्नुपर्छ म तयार छु। म माथि जे मुद्दा जहाँ जस्तो प्रकृतिको मुद्दा लाग्छ म सहन तयार छु, म भोग्न तयार छु, म तिर्न तयार छु, म छिर्न तयार छु, मेरो केही जानेवाला छैन। काङ्ग्रेसले सबैभन्दा बढी समुदायलाई, दलितलाई कसैले लुटेको छ, चुसेको छ भने त्यो नेपाली काङ्ग्रेसले। गृहमन्त्रीको कुर्सीमा बस्ने त्यो नैतिकता छैन र कानुनको रूपमा उनी एउटा दोषी हुन् र कानुनी रूपमा उनी एउटा अपराधी हुन्।
मैले रवि लामिछानेसँगको कुरालाई मैले फेरि जोड्न चाहेँ। अहिले चाहिँ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापासँग यो केसलाई एकदम जोडियो राजनीतिक प्रतिशोधको रूपमा होइन। अहिले चाहिँ धरौटीमा रिहा भइरहनु भएको छ, हिजो पनि चितवनमा धरौटीमा रिहा हुनुभयो होइन। यो केसलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
होइन, अहिले तपाईँले उसमा भनेको जस्तो मलाई व्यक्तिगत रूपमा मलाई के गरे कसो गरे भन्ने कुराको चाहिँ यो अदालती प्रक्रियामा भएको कुरा, छानबिनको कुरा र यो जनताको यो अदालतले पनि गर्ला, जनताको अदालतले पनि गर्ला, भोलि सत्य असत्य यो एउटा प्रक्रियाबाट छुट्टिएर आउला। तर उनीमाथि उनलाई कारबाही गराउन जसरी गगन थापाहरूले संसदमा जसरी प्रस्तुत भए र उनीमाथि जुन खालको व्यवहार भयो, मैले त्यही भएर अघि पनि भने, जसरी गगन थापा संसदमा हामीसँग प्रमाण छ प्रमाण छ भन्थे नि, आज तिम्रा गृहमन्त्रीको विरुद्धमा हामीसँग प्रमाण छ, होइन? तिम्रो के हो त्यो प्रमाण? त्यो यो फरक विषयको मुद्दा हो।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुस्माती खत्री। यस कार्यक्रममा हामी विभिन्न देशका समसामयिक राजनीतिसँग जोडिएका घटनाक्रमका विषयमा कुराकानी गर्ने गरेका छौँ र आज पनि कार्यक्रम दृष्टिकोणको लागि हामीसँग संवाद गर्न हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनार। उहाँहरू केही दिन अगाडिदेखि माइतीघर मण्डलामा आन्दोलनरत हुनुहुन्छ। गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्नुभएको छ र सामाजिक बहिष्कारको कुरा पनि उहाँहरूले उठाइरहनु भएको छ। किन राजीनामा माग्दै हुनुहुन्छ गृहमन्त्रीको र यो विषय कहाँदेखि कहाँसम्म जोडियो, आज यिनै विषयमा केन्द्रित रहेर हामी उहाँसँग संवाद गर्नेछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। खगेन्द्रजी, कार्यक्रम दृष्टिकोणमा मैले हार्दिक स्वागत गरेँ।
धन्यवाद सर।
अहिले तपाईँहरू माइतीघर मण्डलामा एकदम गृहमन्त्रीको एकदम चर्को रूपमा विरोध गरिरहनु भएको छ होइन, एउटा जातीय विभेदको केसलाई लिएर। खासमा यो घटना के हो एकदम संक्षिप्तमा बताइदिनु न।
अहिले हामीले सामाजिक सञ्जालबाट, सडकबाट जे कुराहरू चाहिँ उठाइरहेका छौँ, यो कुरा दिउँसो 12 बजेको घाम जस्तै छर्लङ्ग कुरा छ। यो एउटा दलित समुदायको बच्चाले यो संविधानले नस्वीकारेको, कानुनले नस्वीकारेको, सत्यले नस्वीकारेको कुरामा एउटा गैर दलित समुदायको केटी बिहे गरेको न्युमा, एउटा प्रेम गरेको न्युमा जे खालको उनीमाथि दमन भयो, जे खालको उनीमाथि हिंसा भयो, जे खालको उनीमाथि राज्यले अत्याचार गर्यो, यो कुरा स्वीकार्न लायक थिएन, हेर्न लायक थिएन, सुन्न लायक थिएन। यो कानुनको भाषामा अपराध थियो, सत्यको भाषामा पाप थियो यो। त्यसैले अपराध र पाप गरेका त्यो गृहमन्त्रीलाई चाहिँ यो बेलामा चाहिँ नैतिकताको आधारमा त्यो कुर्सीमा बस्ने, स्वार्थबाजी नै गरी गृहमन्त्रीको कुर्सीमा बस्ने त्यो नैतिकता छैन र कानुनको रूपमा उनी एउटा दोषी हुन् र कानुनी रूपमा उनी एउटा अपराधी हुन्।
यो घटनासँग गृहमन्त्री कसरी जोडिन पुग्नुभयो त?
अब गृहमन्त्री कसरी जोडिए भन्ने कुराको
हो, तपाईँहरूले भन्नुभएको छ कि मैले होइन यहाँभन्दा अगाडि सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ जुन अन्तर्जातीय विवाह गर्ने जुन लेडिज हुनुहुन्छ उहाँको परिवार चाहिँ नेपाली काङ्ग्रेससँग जोडिएको परिवार भएकोले गर्दाखेरि चाहिँ गृहमन्त्रीसँग यो कुरा चाहिँ निर्देशनमा आएर यो कुरा जोडियो भनेर तपाईँहरूले भन्नुभएको छ।
यो कुरा हामीले मात्रै भनेको होइन, यो कुरा पत्रिकामा मात्रै कुनै एउटा पत्रिकाले लेखेको, सामाजिक सञ्जालले लेखेको, कुनै एउटा मिडियामा आएको मुद्दा मात्र होइन। यो कुनै रचना गरिएको, गृहमन्त्रीको विरुद्धमा कोठामा बसेर रचना गरिएको, डिजाइन गरिएको, उनलाई फसाउन रचना गरिएको कुनै जाल होइन। यो भएको घटना हो। त्यो सत्येन्द्र चमार भन्ने केटो सत्य हो कि होइन, नेहा रौनियार भन्ने मान्छे सत्य हो कि होइन, उनीहरू कुनै काल्पनिक पात्र हुन् वा सत्य पात्र हुन्, उनीहरूले भोगेको घटना सत्य हो कि होइन, उनीहरूमाथि जे खालको अत्याचार भयो त्यो सत्य हो कि होइन, प्रहरी यहाँबाट इन्डिया गएको सत्य हो कि होइन, प्रहरीले उनीहरूलाई छोपेर ल्याएको सत्य हो कि होइन, दिल्ली एयरपोर्टमा प्रहरी भागेर आएको कुरा सत्य हो कि होइन, नेपाल प्रहरीको एउटा डिएसपी, नेपाल प्रहरीका अफिसरहरू एउटा अपराधीलाई छोप्न जसरी उनीहरू त्यति धेरै चाहिँ जुन ढङ्गबाट परिचालित भए, यो कुरा सामान्य प्रहरीले मात्रै गरेको त्रुटि, सामान्य प्रहरीको इन्ट्रेस्टमा मात्रै भएको कुरा हो भने त्यो भन्नु पऱ्यो क्लियर रूपमा, त्यो आउनु पऱ्यो बाहिर। होइन भने गृहमन्त्रीको स्वार्थमा एउटा प्रहरी जुन ढङ्गबाट परिचालन गरियो, हेर्नुहोस् यसलाई एउटा सामान्य बिहेको मुद्दा मात्र यो त्यो स्वतन्त्र चमारले के गर्यो वा उसको त्यो विवाह कानुनी रूपमा ठिक थियो कि थिएन, बालविवाह थियो कि थिएन, स्वीकार्न लायक थियो कि थिएन, उसले कुनै अपराध, उसले अपराध गर्यो कि गरेन भन्ने विषयको कुरा होइन यो। तर समग्रमा यो जात नमिलेको कारणले गर्दा भएको यो उत्पन्न भएको घटनालाई त्यो परिवारले जसरी स्वीकारेन र त्यसमा जसरी गृहमन्त्रीले यसमा गलत आफूलाई प्रयोग गरे, अहिले म यसो सुनिरहेको छु गृहमन्त्रीले आफ्ना नजिकका मान्छेहरूलाई चाहिँ भनिरहेका छन् रे, साथीभाइहरूले, पार्टीका साथीभाइहरूले भनेर मलाई उचालेर चाहिँ यसमा फसाए, मैले यस्तो काम सकभर नगरे भए हुन्थ्यो, मैले आदेश नदिएको भए हुन्थ्यो भन्ने कुरा उनले स्वीकारेका छन्। उनले भनेका छन् नजिकका केही मान्छेहरूसँग चाहिँ हो साथीभाइहरू आउनुभयो, यसो गर्दै भन्नुभयो, पार्टीका साथीभाइहरू मेरो छोरी लग्यो, बेपत्ता भयो, यो भयो त्यो भयो भन्नुभयो, मैले यसरी चाहिँ खोज्न पठाउनु हुन्थेन। कानुनी रूपमा प्रक्रियामा अगाडि बढाउने कुरा चाहिँ त्यो ठिक थियो, तर चाहिँ साथीभाइहरूको उल्कामा लागेर साथीभाइहरूले भनेको चाहिँ मैले यो नगरे भए हुन्थ्यो, आज साथीभाइहरूले चाहिँ यो सानो एउटा कुराले गर्दा एउटा ठुलो भयो भन्ने चाहिँ एउटा व्यक्तिगत उहाँको पनि बुझाइ छ। दोस्रो कुरा यो सानो कुरा होइन, आज गृहमन्त्रीले जे पाप गरेका छन्, आज गृहमन्त्रीले जे अपराध गरेका छन्, यो सामान्य कुरा होइन। कानुनले वर्जित गरेको कुरा, कानुनले निषेध गरेको कुरा कानुनी रूपमा मात्र होइन, जातीय विभेद वा एउटा मान्छेले अर्को मान्छेलाई जातको आधारमा विभेद गर्न पाइन्न भन्ने कुरा कानुनले निषेध गरेको कुरा मात्र होइन। मान्छेको नजरबाट हेर्दा उस्तै प्रकृतिको, उस्तै कला क्षमता, उस्तै आँखा नाक कान भएको एउटा प्राणीले अर्को प्राणीलाई गर्ने यो अपमान चाहिँ मैले फेरि पनि भने, यो भन्दाखेरि कति मान्छेले तुच्छ भन्लान् के भन्लान्, सामान्यतया त्यो मान्छेले गर्ने त्यो जनावरभन्दा पनि तल्लो स्तरको हरकत चाहिँ अहिलेको गृहमन्त्रीले त्यो खालको कर्म गरेका छन्।
देशको गृहमन्त्री जस्तो मान्छेलाई तपाईँहरूले यति ठुलो आरोप लगाइरहनु भएको छ, एउटा पदबाट बर्खास्त गर्नुपर्ने, कानुनी कारवाही गर्नुपर्ने, सामाजिक बहिष्कार गर्नुपर्ने जस्ता एकदम ठुलो चाहिँ आरोप लगाइरहनु भएको छ।
तपाईँहरूलाई यसलाई आरोप
भोलिका दिनमा यो घटनाले कस्तो रूप लिएला त? अहिले त सामाजिक सञ्जालका यो विधेयकहरू पनि आइरहेका छन् होइन? यो घटनालाई मैले अझ तपाईँलाई के जोडेँ भने यो घटनाले चाहिँ खगेन्द्र सुनारलाई चाहिँ कोहीबाट परिचालित भएर चाहिँ यो गृहमन्त्रीसँगको यो व्यक्तिगत रिसिपीसँग पो जोडिएको हो कि भन्ने पनि आशंका छ नि।
होइन, यसलाई शङ्का आशंका धेरै थरीबाट गर्न सकिन्छ। अघि तपाईँले सुरुमा भनेको जस्तो यो आरोप भन्नुभयो, यो आरोप होइन। मैले अघि नै सुरुमा के कुरा गरेँ भने यो गृहमन्त्रीलाई रचना गरेर भनेको कुरा होइन। कहीँ कतैबाट गृहमन्त्रीलाई मैले फेरि पनि भने, कहीँ कतैबाट यो गृहमन्त्रीलाई रचना गरेर भनिएको कुरा होइन। एउटा कुरालाई यसमा क्लियर हो मैले। अर्को कुरा, काङ्ग्रेसले योभन्दा पहिलाको गृहमन्त्री संयोगले के अरे रवि लामिछाने पनि योभन्दा पहिला गृहमन्त्री थिए, उनी पदमै थिए। पदमै हुँदै गर्दा स्वार्थ बाजिने गरी अनुसन्धानमा कहीँ कतै चाहिँ बाधा अड्काउन नहुने गरी उनलाई हटाएर काम गर्नुपर्छ भन्यो। त्यो गृहमन्त्री तत्कालीन मैले पनि त्यो हामीलाई पनि सम्झनामा ताजै छ त्यो कुराहरू, पदबाट हटाएर कारबाही गर्नुपर्छ, हामी प्रमाण पेस गर्छौँ भनेको थियो। म आजको मितिमा यो प्रिय, यो लोकप्रिय च्यानलबाट म एउटै कुरा भन्न चाहन्छु, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाहरूलाई, विश्वप्रकाशहरूलाई मैले यहाँबाट एउटै कुरा हो, हिजो तिमीले प्रमाण छ प्रमाण छ भनेर काङ्ग्रेस जसरी उर्लियो जसरी कुर्लियो नि, आज दम छ भने हामीसँग प्रमाण छ, दम छ काङ्ग्रेससँग, त्यो हामी देखाउन सक्छौँ। काङ्ग्रेसले दलितमाथि गरेको अन्याय र अत्याचार, गृहमन्त्रीले दलितलाई गरेको अन्याय र अत्याचारका विरुद्धमा अघि तपाईँले जे कुरा सुनाउन खोज्नुभयो, जे कुरा भन्न खोज्नुभयो, यो खालका कानुनहरू बनेका छ, तपाईँले आरोप लगाउनु, व्यक्तिगत रूपमा आरोप लगाएको होइन। व्यक्तिगत रूपमा तपाईँले भनेको जस्तो गृहमन्त्रीसँग तपाईँको व्यक्तिगत रूपमा के छ, के रिसिपी छ, यो व्यक्तिगत रिसिपीको कुरा होइन, होइन होइन, मैले प्रमाण होइन, प्रमाण छ हामीसँग।
भनेपछि भोलिका दिनमा प्रमाण देखाउन सक्नुहुन्छ त तपाईँहरूले?
मैले यही कुरा भने, आजको मितिमा नेपाली काङ्ग्रेसलाई मेरो चुनौती छ, हामीसँग प्रमाण छ, कहाँ पेश गर्नुपर्ने। मैले फेरि पनि भने, यो प्रमाण नभएको खण्डमा, यो मुद्दा हारेको खण्डमा म कति वर्ष जेल बस्नुपर्ने म तयार छु। मैले भने यो कुरा रेकर्डमा छ, लाखौँ करोडौँ मान्छेहरूले यो कुरालाई सुनिरहेका छन्, यो मुद्दाहरूलाई। त्यसैले यसलाई कसरी बुझ्नुपर्छ भने गृहमन्त्री जातीय विभेदको अपराधमा मुछिएका छन्। नेपालको कानुनले वर्जित गरेको कुरा, समाजले निषेध गरेको कुरा, नस्वीकारेको कुरामा जसले कानुनको कार्यान्वयन गर्नुपर्थ्यो, जसले यो जनताको जीवधनदेखि उनीहरूका मौलिक अधिकारहरूको रक्षा गर्ने जिम्मा लिएर आएको, त्यसलाई कार्यान्वयन गराउने, रक्षा मात्र होइन त्यसलाई कार्यान्वयन गराउने, त्यो निगरानी गर्ने जिम्मा लिएर बसेको त्यो एउटा सङ्गठनको नेतृत्वकर्ताबाट भएको यो कुरा, यो लाजामर्नु कुरा मात्र। म अहिले यसो हेरेको छु, गृहमन्त्री चस्मा लाएर हिँडेका छन्, फेरि टोपी लाएर हिँडेका छन्, मुख खुल्लै राखेर हिँडेका छन्। कस्तो लाज नलागेको, लाज मान्नुपर्ने विषय हो कि होइन? यो नैतिकताको रूपमा यो समाजले यसलाई यो यति मात्र हिजो संसदमा त बडो मजबुत ढङ्गबाट कुरा उठेको छ, सामाजिक सञ्जालदेखि मिडियामा मजबुत ढङ्गले कुरा उठेको छ। यो भ्रष्टाचारको मुद्दा हुन्थ्यो भने, यो अर्को कुनै एउटा कुनै काण्डको मुद्दा हुन्थ्यो भने यो अर्को ढङ्गको मुद्दा हुन्थ्यो। उनले गरेको यो मुद्दा मानवताको नजरबाट हेर्दा यो सामान्य मानवाधिकार हननको मुद्दा मात्र होइन, यो सामान्य एउटा अन्य एउटा कुनै घटना दुर्घटनाको जस्ता मुद्दाहरू यो सामान्य छानबिनले र ओठे जवाफले पुरा हुने कुरा होइन। यसलाई गहिरोसँग जाने भने त्यसैले मैले फेरि पनि भने, काङ्ग्रेसले यो मुद्दालाई गम्भीरताका साथ लिएन भने काङ्ग्रेसको दलितप्रतिको नजर के हो भन्ने कुरा यहाँबाट क्लियर हुन्छ।
सर, आगामी दिनमा नेपाली काङ्ग्रेसका लागि कस्तो चेतावनी छ त?
होइन, चेतावनी यो त क्लियर कुरा हो।
तपाईँले
काङ्ग्रेसले सबैभन्दा बढी समुदायलाई, दलितलाई कसैले लुटेको छ, चुसेको छ भने त्यो नेपाली काङ्ग्रेसले हो। सबैभन्दा बढी राजनैतिक रूपमा कहीँ कतै योगदान बलिदान गरेर कुनै समुदायले आफूलाई त्यसरी चाहिँ तहस नहस पारेको छ भने काङ्ग्रेसको नाममा दलितहरू धेरै सती गएका छन्। काङ्ग्रेसका जगमा धेरै दलितहरू कुहिएर सडेर त्यहाँभित्र बसेका छन्। काङ्ग्रेसले दलितहरूको जिन्दगी ध्वस्त पारेर धेरैलाई राखेको छ। काङ्ग्रेसको आजको मितिमा यही काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसको कुनै पनि संसदीय अभ्यासमा एकजना दलित पनि आजको मितिमा सहभागी हुन पाएको छैन। समग्रमा काङ्ग्रेसभित्रको नीति यो छ। काङ्ग्रेसभित्रको नीति बनाउने नेतृत्वकर्ताहरू कस्ता रहेछन् भन्ने कुरा त देखियो त्यो त दिउँसो 12 बजेको घाम जस्तो सलङ्ग छ। त्यसैले मैले यहाँबाट क्लियर रूपमा भने, गृहमन्त्रीलाई यो मानेमा चाहिँ कारबाही भएन भने कहीँ कतैबाट काङ्ग्रेसले ठुलो मूल्य चुकाउनुपर्छ। दलितहरूको मुद्दामा यो एउटा जातको एउटा अपराधसँग जोडिएको मुद्दामा काङ्ग्रेसले यो मानेमा खुट्टा कमायो, गृहमन्त्रीलाई कहीँ कतैबाट कारबाही भएन भने काङ्ग्रेसले ठुलो मूल्य चुकाउनुपर्छ र यो समाजले, यो राष्ट्रले धेरै ठुलो मूल्य चाहिँ चुकाउनुपर्छ आजको परिस्थितिमा चाहिँ।
हजुर, मैले तपाईँको एउटा शब्द सापटी लिएर भने बोल्न नपाउने कानुनलाई भोलिका दिनमा धोती लगाउन तयार छु।
होइन, के भनेको यो, के गरेको यस्तो बोल्न नपाउने भन्ने हुन्छ? दलितले बोल्न नपाउने, च्याप्ने, च्यापेर अनि रोइस भने चाहिँ पिट्छु भन्ने, यो बच्चा बच्चालाई जस्तो यो खालको अत्याचार गर्न मिल्छ, यो बलात्कार गर्न मिल्छ? मान्छेले बोल्न नपाउने भन्ने हुन्छ? के बोल्ने? यिनले जे पनि गरेर गृहमन्त्रीले के गर्दा रहेछन् भन्ने देखिएन त्यहाँभित्र बसेर के गर्दा रहेछन् त गृहमन्त्रीले? यिनले यस्तिका काम गर्न मिल्ने, यिनले यसो गर्न मिल्ने, अनि हामीले चाहिँ बोल्न नमिल्ने भन्छ। यो कहाँको नाटक छ? मैले फेरि पनि भने, बोल्न नपाउने जे कानुन आछ त्यो कानुनमा सजाय 1000 वर्ष राखियोस् क्या मान्छेलाई। बोले बापत इसामन्तीहरूका पापीहरूका विरुद्धमा मैले बार बार भन्ने गरेको छु, हिटलरभन्दा पापी कोही छ भने त्यो केपी ओली हो, हिटलरभन्दा अपराधी कोही छ भने अहिलेको गृहमन्त्री हो। यो दुईजना चाहिँ पापी र अपराधी हुन्। हिटलरभन्दा बढी पाप कसैले गरेको छ भने त्यो केपी ओलीले गरेका छन्, पापी हुन्। हिटलरभन्दा बढी अपराध कसैले गरेको छ भने त्यो अहिलेको गृहमन्त्रीले गरेका छन्। यो मानवताको नजरमा किन हिटलरले मान्छेलाई च्वाट्ट काटे, मारिदिए, डडाङ्ग बम पड्काए मारिदिए, एकैछिन पीडा भयो, त्यसको प्राण गयो। तर मान्छेलाई गरिब बनाएर, मान्छेलाई दलित बनाएर, दलितलाई दास बनाएर, ती दासहरूको गृहमन्त्री बनेर, ती दासहरूको प्रधानमन्त्री बनेर यिनीहरूले जसरी मान्छेलाई नरकीय जिन्दगीमा चोपली चोपली मर्नु न बाँच्नु बनाएर चाहिँ घर न घाटको बनाएर जसरी दलितलाई राखेका छन्, यिनीहरूले स्वर्गमा बास पाउनेवाला छैनन्। यति सजिलै योबाट हेर्दा यो यसलाई एकचोटि यति सजिलै यो अहिले कुनै घटना दुर्घटना भएन, यिनीहरूको ज्यान तलमाथि भएन र पो अहिले एउटा छलफलको विषय पर्यो। नवराजहरू बनाए कति दिन भयो? अहिले तपाईँ हामी यहाँ छलफल गर्दै गर्दा टिचिङ हस्पिटलमा अजित सार्कीको लास सडेको कति भयो, सम्झना कामीहरूको बलात्कार र हत्या भएको कति भयो, अङ्गिरा पासीहरूको बलात्कार र हत्या भएको कति भयो, लक्ष्मी प्रियाहरूको बलात्कार र हत्या भएको कति भयो, शम्भुसुताहरूको हत्या भएको कति भयो। यही गृहमन्त्रीको टेबलमा, यिनै रमेश लेखकको टेबलमा आज पनि देशैभरि हत्या गरिएका, बलात्कार गरिएका, बिना काममा चाहिँ यसै लिखा मारे जस्तो, जुम्रा मारे जस्ता कति दलितहरूको फाइल छ त्यहाँभित्र। म तपाईँलाई एउटा मात्रै भनौँ, सम्झना कामीको बझाङमा बलात्कार र हत्या भयो, त्यहाँ सिडिओ बसेर, प्रहरीको डिएसपीहरू बसेर, प्रशासन बसेर सम्झौता गर्यो, कात्रो किन्ने पैसा दिने, क्षतिपूर्ति दिने भने किन नदिए त्यो पैसा अहिलेसम्म? राज्यले कात्रो किन्न दिन्छु भनेर गृहमन्त्रीले ल्याएर राखे पाइल यो मान्छेले दिनु पर्दैन। कुन नियतको मान्छे यो उसमा कुर्सीमा हेर्नुहोस्, कुनै पनि उसमा मैले फेरि पनि भने यो गृहमन्त्रीलाई मैले त्यो 45तिर सडकमा उभिँदा पनि योभन्दा पहिलाको उसमा पनि यही गृहमन्त्री हो। फेरि एक दिन पनि दलितलाई बोलाएर के हो तिमीहरूको मुद्दा भनेर छलफल नगर्ने यही गृहमन्त्री हो।
45 दिन सडकमा इमान्दारितापूर्वक एउटा रुखको मुनि गौतम बुद्ध जस्तो चुपचाप प्रार्थना गरेर हामीले इमान्दारिता देखाउँदै गर्दा एक दिन पनि तिमीहरूको मुद्दा के हो भनेर नसोध्ने चाहिँ यही गृहमन्त्री हो। अहिले पनि यो अहिले फेरि दोहोऱ्याएर तिराएर दलितको मुद्दालाई चाहिँ कहीँ कतै राज्यले गम्भीरताका साथ लिएला भन्दा झन् यो खालको कर्म हुन्छ भने, त्यसैले मैले फेरि पनि भने धेरै अपराधका फाइल, धेरै पापका फाइलको भारी बोकेर अहिलेको गृहमन्त्री बसेका छन्, होइन? त्यसैले फेरि पनि मैले भने राज्यले जे खालको कर्म गरेको छ, राज्यको नेतृत्व गरिरहेका कानुन कार्यान्वयन गरेर गृहमन्त्रीले जे खालको नेतृत्व गरेर, मैले फेरि पनि भने यसमा मैले फेरि पनि यो मुद्दा नेपालको दलित आन्दोलनको निर्णायक मुद्दा हो। आजको मितिमा पनि यत्रो सारा चाहिँ देख्दा देख्दै पनि कोही चुप लागेर बस्छ भने कि त्यो लास हो कि दास हो। लास र दासभन्दा अरू चुप लाग्न सक्दैन यसमा। यसमा अन्याय गर्नुहुन्न भन्ने मान्छेहरू सबै यो बेलामा चाहिँ बोल्न तयार हुनुपर्छ। त्यसैले व्यक्तिगत रूपमा उनलाई कारबाही गर्ने पदबाट हटाउने कुरा मात्र होइन, काङ्ग्रेसले उनलाई पदमा राखिरहेको छ भने राखोस्, काङ्ग्रेसले टेप लगाएर टालेर राख्ने हो कि सुपर ग्लु लगाएर उनलाई गृहमन्त्रीकै पदमा राख्ने हो, कहाँ राख्ने हो त्यो काङ्ग्रेसले राखोस्, तर कारबाही हुनु पर्यो, हतकडी लाउनु पर्यो, कारबाही हुनुपर्छ। मैले फेरि भने, मैले बोल्दै गर्दा अहिलेको बोल्न नपाउने कानुन आउँदै गर्दा मैले बोल्दै गर्दा म जति सजाय भोग्नुपर्छ म तयार छु। म माथि जे मुद्दा जहाँ जस्तो प्रकृतिको मुद्दा लाग्छ म सहन तयार छु, म भोग्न तयार छु, म तिर्न तयार छु, म छिर्न तयार छु, मेरो केही जानेवाला छैन। तर यो गृहमन्त्रीलाई अहिले जुन खालको कर्म, जुन खालको अपराध भएको छ, जुन खालको हिंसा भएको छ, यो स्वीकार्न लायक हिंसा होइन, स्वीकार्न लायक अपराध होइन। जनप्रतिनिधिहरूको हालत के छ आज दलितको, यहाँका जनताको हालत के छ, प्रत्येक मानिसहरूको अनुहार दलितहरूले ठाडो शिर गरेर सुखको गाँस ढुक्कले खाएर निदाउन पाएका छैनन्। हामीले लगेको मुद्दा त प्रहरीले दर्ता गर्दैन, हाम्रा कुरा त यो केही होइन भनेर यसै छेलछाल गर्छ भने गाउँमा पुलिसको हलदार देख्दा डराउने चाहिँ आम मान्छेहरू मुद्दा लिएर जाँदा तिनका मुद्दा दर्ता हुन्छ, यो राज्यले सुनवाई गर्छ। त्यसैले हेर्नुहोस्, यो कुरा एउटा नेहार उनीहरूको कुरा के हो, उनीहरूको मुद्दा हो होइन, त्यो उनीहरूले भोग्ने कुरा हो। त्यो उनीहरूको के मुद्दा लागेको थियो, कसो लागेको थियो, त्यो अदालती प्रक्रिया कुरा। तर गृहमन्त्रीको यो अस्वाभाविक संलग्नता, गृहमन्त्रीको यो चाहिँ हरकत, यो पुरा फिल्मी स्टाइलको चाहिँ माथिबाट जा ठोक तलाई चाल उठाएर लिएर आ भन्ने टाइपको जे एउटा चाहिँ उनको शैली यो हरकत देखियो, यो कुरा चाहिँ स्वीकार्य कुरा हुँदैन, यसको प्रतिवाद हुन्छ। यो अहिले अझै यसको तयारी हुँदैछ। अहिले तपाईँले सोध्नु होला योभन्दा पछाडि आन्दोलनका कार्यक्रमहरू के छन्, हामीले मजबुत आन्दोलनको तयारी चाहिँ गरेका छौँ।
अघि मैले को प्रसङ्गलाई मैले जोड्न चाहेँ, अघि भन्दै हुनुहुन्थ्यो तपाईँले होइन, गृहमन्त्री रमेश लेखकलाई चाहिँ जसरी भए पनि पदबाट बर्खास्त गर्नुपर्छ, हतकडी नै लाउनुपर्छ। यतिका गृहमन्त्रीलाई भनिरहँदा तपाईँहरूसँग आधार के? भोलिका दिनमा यी कुराहरूले भनिरहँदाखेरि तपाईँहरू नै अप्ठ्यारो परिस्थिति आउँछ भन्ने अलिकति आकलन गर्नुभएको छ कि छैन? देशको गृहमन्त्री हो उहाँ,
योभन्दा अप्ठ्यारो परिस्थिति के हुन्छ? होइन, मैले भने यो कहाँको गृहमन्त्री भन्ने कुरा, कहाँको गृहमन्त्री हो, कहाँबाट आएको हो यो? यिनै दलितहरूले बनाइदिया होइन। अहिले तपाईँले जे खालको उनलाई चाहिँ यो देशको गृहमन्त्री हो, कहाँको देशको गृहमन्त्री हो, कुन देशको गृहमन्त्री हो यो? यहाँका दलितहरूको रगत पसिना चुसेर आएका होइन। कञ्चनपुरमा यसलाई कतिले दलितले भोट हालेर कुन दलितको रगत र पसिनामा चुसेर हाम्रा पसिना चाहिँ यो फ्रुटी चुसिया जस्तो स्ट्र हालेर चुसेर हाम्रा रगत र पसिनाबाट बनाए होइनन्। कहाँ गएर छुट्टै त्यस्तो कुनै चमत्कारिक शक्ति आर्जन गरेर कहाँबाट आएका हुन् यिनीहरू? हामी दलित बन्दिया कारणले यिनले नेता बन्न पाए होइनन्, हामी चाहिँ तल चाहिँ कार्यकर्ता बन्दिया कारणले यिनले हामीलाई लुटेर। त्यसरी तपाईँले भनेको जस्तो यो को गृहमन्त्री को के चिज हो यो? मैले प्रकार त होइन, पदमा पद त यो यसै पनि जान्छ, कति दिन टिक्छन् यिनीहरू पदमा?
उहाँलाई पदबाट बर्खास्त गर्नु मात्रै तपाईँहरूको उद्देश्य हो?
त्यो पद मात्र यो त जति सुपर ग्लु लाएर टाँसे पनि कति महिना कति वर्ष टिक्छन् यिनीहरू? जिन्दगीभर भइरहने कुरा होइन यो। मैले फेरि पनि भने यो गृहमन्त्रीसँग कुरा होइन, एउटा त्यो नेतृत्वमा बसेको पापले गरेको अपराधीले गरेको अपराध हो यो। त्यो गृहमन्त्रीसँग अर्को छ कि त्यो के हो भन्ने कुरा। लोकतन्त्रमा, गणतन्त्रमा सार्वभौम सत्ता सम्पन्न यो खालको व्यवस्थाभित्रमा चाहिँ सबै मान्छे कानुनको नजरमा बराबरी छन्। अहिले तपाईँले भन्नु हतकडी लाउने लाउने नि, हतकडी नलाएर घडी लाउने भए लाउने काङ्ग्रेसले गएर लाउने, सुनका बाला लगेर लगाइदिने हो कि घडी लगेर लगाइदिने हो कि हतकडी लाउने हो कि, यो काङ्ग्रेसले बुझ्ने कुरा हो। यो काङ्ग्रेसभित्र छलफल हुनुपर्छ। लोकतन्त्रको ठेक्का लिएर बसेको काङ्ग्रेसले यो खालको हरकत गर्ने गृहमन्त्रीको विरुद्धमा गर्ने प्रक्रिया के हो, यो काङ्ग्रेसभित्र छलफल हुनुपर्छ।
तपाईँहरूको आगामी योजना पनि एकदम कडा रूपले तयारी गरेका छौँ भन्नुभयो होइन, जस्तै के के कार्यक्रमहरू चाहिँ आयोजना गर्नुभएको छ?
होइन, मैले त्यही भएर चाहिँ होइन, एउटा कुरा त जिन्दगी दाउमा राखेर लड्ने तयारी हुँदैछ। यो हाम्रो जीवन र मृत्युको कुरा हो, यो हाम्रो यो कि वार कि पारको कुरा हो, यो क्लियर कुरा। किन भन्दा यदि यस्तै मनस्थितिका मान्छेहरूलाई यो पदमा टिकाइराख्ने हो भने भोलि अपराध गर्नेहरूको मनोबल बढेर जाने र यसका विरुद्धमा लड्नेहरूको मनोबल गिरेर जाने र तल समुदाय जो नेहार रौनियारहरू, जो सत्येन्द्र समारहरू छन्, अजित मेजारहरू छन्, यस्ता धेरै मान्छेहरू अझै लास र दास बनेर भागा भागको जिन्दगी चाहिँ बिताउनुपर्छ। त्यसैले गर्दा पहिलो कुरा यो सत्यको लडाइँ हो, जिन्दगी दाउमा राखेर लडिन्छ। पहिलो कुरा त्यो तपाईँहरूको तयारी के छ भन्दै गर्दा यो सत्यको लडाइँ जिन्दगी दाउमा राखेर लडिन्छ, वार पार गरेरै छोडिन्छ। यो फेरि पनि भने यिनीहरूसँग जसरी लड्नुपर्छ त्यो तयारी छ। अब दोस्रो कुरा सडकका कुरामा आज हामी यहाँ रेकर्ड यो इन्टरभ्यू रेकर्ड सकिसकेपछि हामी काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा हामी नेलसहित माइतीघर मण्डलाबाट काङ्ग्रेसको पार्टी कार्यालयमा गृहमन्त्रीलाई कारबाही गर भन्ने पत्र लिएर जाँदैछौँ।
भोलि हामी यहाँका मानवाधिकार आयोग, दलित आयोगहरू, यहाँका जसले यो क्षेत्रमा काम गरिरहेका छन् सबैको ध्यान आकर्षण गराउने तयारी गरिरहेका छौँ। पर्सि हामी देशैभरका दलितहरूको नागरिकता फिर्ता गर्ने तयारी गरिरहेका छौँ। हामी यहाँबाट फेरि पनि एउटा उसमा भनौँ, यो गृहमन्त्रीले नेतृत्व गरेको गृह प्रशासनको नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय लेखेको नागरिकता चाहिँ सबैलाई हामीले चाहिँ आह्वान गर्ने त्यो तयारी गरिरहेका छौँ। हामी देशभरिबाट लाखौँ नागरिकताहरू सङ्कलन गरेर त्यो नागरिकता लैजा त गृहमन्त्री भएको, अपराधी गृहमन्त्री भएको, जसले हामीलाई उपेक्षा गरेको छ, जसले हामीलाई घृणा दिएको छ, जसले हामीलाई पीडा दिएको छ, जसले हामीलाई अपमान गरेको छ, यो गृहमन्त्रीले नेतृत्व गरेको गृह प्रशासनको नागरिक चाहिँ हामी होइन, त्यो नागरिक होइन। अपमान गर्ने, अपमानित गर्ने, घृणा दिने, पीडा दिने यो मानिसहरूको चाहिँ हामी नागरिक हुन सकिँदैन। त्यसैले हामी नागरिकता फिर्ताको तयारी गरिरहेका छौँ, हामी निषेधित क्षेत्र तोड्ने तयारी गरिरहेका छौँ, अन्ततोगत्वा म भोक हडतालको तयारी गरिरहेको। मैले फेरि पनि भने, म मेरो जिन्दगी दाउमा राखेर भए पनि योसँग चाहिँ लड्छु म। यसलाई मलाई थाहा छ। मैले फेरि पनि भने, 45 दिन सडकमा उभिएर हामीले उठाएको मुद्दालाई यसले जसरी नजरअन्दाज गर्यो, दलितहरूको भावनामाथि जसरी यसले लात प्रहार गर्यो, अहिले त्यो त्यत्रो सडकमा आन्दोलन चलिरहेको छ। मलाई बडो यो मान्छेलाई सम्झेर मलाई बडो अचम्म लागेको छ। यो मान्छे के खायो भने यस्ता मान्छे जन्मिँदा रहेछन्, के भयो भने यस्तो दिमाग आउँदो रहेछ, होइन? त्यत्रो सडकमा आन्दोलन चलाएको छ, एक दिन ल्याएर यो मान्छेले मुखको तातो बाफ फालेन, के हो दलितको मुद्दा भनेर एक दिन सोधेन मान्छेले। अन्त 25 गते असोजको 3 गते आएका त्यो हजारौँ मान्छेहरू देखायो होला नि त्यो त। यत्रो मान्छे सडकमा आछन्, हामीले त इमान्दारिता प्रकट गरेको हो यो, होइन? यत्रो मान्छे सडकमा आएका छन्, कम्तीमा त्यो देखि देखि यो खालको हरकत गर्नु, भोलि यो कुरा बाहिर आउँदा के होला, म पनि भोलि मर्नुपर्छ, म पनि भोलि यो समाजमा फर्केर जानुपर्छ, मेरा कञ्चनपुर वरिपरि सारा मलाई दलितहरूले घेरेर बसेका छन्, यही दलितहरूको चाहिँ यिनीहरूलाई लुटेर चुसेर म चाहिँ यो ठाउँमा आइपुगेका हुँ, कस्तो नबुझिया होला यो मान्छे, के अन्न खाएर बस्या होला कि के खाएर बस्या होला, बडो अचम्म लागेको छ मलाई यो मान्छेको प्रकृति, यो मान्छेको त्यो ऊ देखेर। अलि हिजो चाहिँ गृहमन्त्री त्यो देख्नु होला नि हाउसमा चाहिँ मान्छेले बोलेको यो बडो आफूलाई चाहिँ बडो ऊ ढङ्गबाट अहिले यो गृहमन्त्रीको त्यो गृह मन्त्रालयको रिलिज, त्यो प्रेस रिलिज हेरेको छु, कस्तो अन्न खाएका मान्छे, के पढेर आएका मान्छेले टाइप गरे होलान्, के भन्या होला, प्रहरी हेडक्वार्टरको विज्ञप्ति हेरे के लेख्या होलान् प्रहरीले, कस्तो लाज नलाग्या होला, कस्तो मान्छेलाई पुलिस बनाए होलान्, यो बडो अचम्म लाग्छ। फेरि पनि मलाई प्रहरी प्रशासनलाई भन्नु केही छैन, यो आदेश मान्ने सङ्गठन हो। त्यसैले तपाईँले भनेको जस्तो आन्दोलन मजबुत हुन्छ, यहाँ मात्र होइन देश विदेश र संसारबाट आन्दोलन मजबुत हुन्छ। यो जातीय हिंसासँग जातीय अपराधसँग जोडिएको हुनाले नेपालको कानुन आकर्षित हुँदैन भने हामी अन्तर्राष्ट्रिय कानुन अन्तर्राष्ट्रिय अदालतमा उभिएर भए पनि यो मुद्दालाई चाहिँ हामीले यति सजिलै छोड्ने भन्ने हुँदैन। हेर्नुहोस् फेरि यो ढङ्गबाट छोडियो, अहिले तपाईँको जिब्रो फड्किया बेला, मेरो जिब्रो फड्किया बेला, यो समाज जागेको बेला यस्ता अपराधीहरूलाई छोड्यो भने यिनलाई कारवाही गर्ने चाहिँ कहिले हो? फेरि यिनीहरूको मनोबल त बढ्दै जान्छ, यिनीहरूलाई त जे गरिदिए पनि हुन्छ भन्ने छ। त्यसैले मैले फेरि पनि भने यहाँबाट सबै दलितहरूलाई मैले आह्वान गर्नुपर्छ, यो गैर दलितहरूले पनि साथ दिएका मुद्दा छन्, यो मानवतासँग जोडिएको मुद्दा हो। यतातिर सत्येन्द्र चमार पो दलित हो, उतातिर नेहा रौनियार भन्ने गैर दलित होइन। यो दलित र गैर दलित दुइटैको मुद्दा होइन। कहिलेसम्म यो खालको लखटा लखट गर्ने? त्यसैले जातीय विभेद कहाँ भएको रहेछ भन्ने कुरा दलितले बुझ्नुपर्छ, होइन? यो बेलामा पनि यो कुरालाई मजबुत ढङ्गले उठाउन सकिएन भने मैले फेरि पनि भने यो व्यक्तिगत रूपमा उनको मात्र होइन, यो सँगै काङ्ग्रेस सती जानु हुँदैन। यस्ता अपराधीहरूलाई चाहिँ काङ्ग्रेसले आज मैले फेरि पनि भने यसमा काङ्ग्रेस कठोर निर्णय लिन चाहिँ तयार हुनुपर्छ। यो कठोर पनि एउटा सिम्पल निर्णय हो, यो अपराध गर्नेहरूलाई क्षमा हुनु हुँदैन यस्तो मुद्दामा भन्ने कुरामा चाहिँ काङ्ग्रेस क्लियर हुनुपर्छ।
हजुर, मैले रवि लामिछानेसँगको कुरालाई मैले फेरि जोड्न चाहेँ। अघि तपाईँले पनि कुरा निकाल्दै हुनुहुन्थ्यो होइन, अहिले चाहिँ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापासँग यो केसलाई एकदम जोडियो राजनीतिक प्रतिशोधको रूपमा होइन, अहिले चाहिँ धरौटीमा रिहा भइरहनु भएको छ, हिजो पनि चितवनमा धरौटीमा रिहा हुनुभयो होइन, यो केसलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
होइन, अहिले तपाईँले उसमा भनेको जस्तो मलाई व्यक्तिगत रूपमा के गरे कसो गरे भन्ने कुराको चाहिँ यो अदालती प्रक्रियामा भएको कुरा, छानबिनको कुरा र यो जनताको यो अदालतले पनि गर्ला, जनताको अदालतले पनि गर्ला, भोलि सत्य असत्य यो एउटा प्रक्रियाबाट छुटिएर आउला। तर उनीमाथि उनलाई कारबाही गराउन जसरी गगन थापाहरूले संसदमा जसरी प्रस्तुत भए र उनीमाथि जुन खालको व्यवहार भयो, मैले त्यही भएर अघि पनि भने जसरी गगन थापा संसदमा हामीसँग प्रमाण छ प्रमाण छ भन्थे नि, आज तिम्रा गृहमन्त्रीको विरुद्धमा हामीसँग प्रमाण छ, होइन? तिम्रो के हो त्यो प्रमाण? त्यो यो फरक विषयको मुद्दा हो। तर उस्तै उस्तै प्रकृति यो दोहोरी खेले जस्तो यो संसदको यो उसमा चाहिँ हिजो तिमीले भन्यौ प्रमाण छ प्रमाण छ, मैले त्यो मुद्दालाई केन्द्रित गरेर भने होइन। आजको समयमा तिम्रो पार्टीको एउटा सदस्य, तिम्रो पार्टीको नेतृत्व गरेर गइरहेका एउटा गृहमन्त्रीकोले हामीलाई अपराध गरेका छन्, हामीलाई पाप गरेका छन्, हामीमाथि त्यो घृणा गरेका छन्, जातीय सद्भाव भड्काएका छन्, सामाजिक सद्भाव खलबलाएका छन्। भोलि जातीय जात जातको बिचमा दङ्गा हुन सक्ने गरी, युद्ध हुन सक्ने गरी, समाजमा आगो लाग्न सक्ने गरी त्यो कुराको बीजारोपण गरेका छन्। त्यसैले त्यो प्रमाण छ हामीसँग। प्रमाण नभएको खण्डमा हात यहीँ छ, गृहमन्त्री त्यही छन्, पुलिस त्यही छ, हतकडी लगाइदिने हामी तयार छौँ। होइन भने तपाईँले अघि भनेको जस्तो त्यही कुरा अर्को कोही मान्छे गृहमन्त्री हुँदै गर्दा चाहिँ तत्काल पदबाट हटाएर चाहिँ स्वार्थ बाजिने ठाउँमा चाहिँ राख्नु हुँदैन। यसलाई चाहिँ भोलि कहीँ कतै अनुसन्धान अप्ठ्यारो पर्छ भन्ने, अनि आज चाहिँ त्यही मान्छे अपराध गर्ने, त्यही मान्छेले पुलिसको गलत प्रयोग गर्ने, कानुनको गलत प्रयोग गर्ने, स्रोत र शक्तिको दुरुपयोग गर्ने, अनि तिनै मान्छेलाई फेरि गृहमन्त्री बनाएर झन्डा हल्लाएर चस्मा लाएर अगाडि राखेर फेरि तिनको स्पष्टीकरण मागिरहने र तिनलाई नै फेरि घुमाइरहने र यो खालको चाहिँ डबल चरित्र चाहिँ काङ्ग्रेसले बोक्नु हुँदैन। यो कुरामा गगन थापा लगायत सबैले यो कुरा बुझ्नुपर्छ, सबैले यसलाई यो कुरा स्पष्ट रूपमा चाहिँ सबैको यो कुरामा चाहिँ क्लियर हुनुपर्छ। जातीय विभेद, जातीय अपराधका मुद्दालाई काङ्ग्रेसले हल्का फुल्का लिन्छ भने अहिले तिम्रो पालो भोलि हाम्रो पालो, हेरौँला त्यो पनि फेरि कहिले सासूको पालो पहिले बुहारीको पालो भने जस्तो आज तिमीले हेरेका छौ भोलि हामी पनि हेरौँला फेरि। 60 लाख दलितले, मैले फेरि पनि भने, एउटा मनको एउटा कुनामा चाहिँ लेखेर राख्नु, काङ्ग्रेसले गरेको अपराध के अरे रमेश लेखकले गृहमन्त्रीले गरेको अपराधको सती काङ्ग्रेस जान्छ भने काङ्ग्रेसको चाहिँ यतापट्टि एउटा कुनामा चाहिँ दलितले नाम लेखेर राख्नुपर्छ र एउटा बेलामा यिनलाई जवाफ चाहिँ दिनुपर्छ।
हजुर, यो तपाईँले नै अब यहाँभन्दा अगाडि पनि एउटा अभियान सञ्चालन गर्नुभयो होइन, अहिले एउटा चाहिँ फरक मुद्दा लिएर आउनु भएको छ। साँच्चै सरसर्ती हेर्दाखेरि चाहिँ अहिले गृहमन्त्रीलाई चाहिँ त्यो पदबाट बाहिर निकाल्नु मात्रै उद्देश्य हो जस्तो पनि देखिन्छ नि।
होइन, मान्छेहरूले भन्ने कुरालाई जसरी पनि उसमा यसलाई जसरी पनि यसमा छलफल गर्न सकिन्छ, तर व्यक्तिगत रूपमा मैले भने उनी पनि त हिजो थिए, हामीले यो व्यक्तिगत रूपमा उनलाई त्यहाँबाट निकाल्ने सन्दर्भमा भए उनीसँगको यो व्यक्तिगत कुरा होइन, मैले बार बार भनेको कुरा यो रचना गरेर भनेको कुरा होइन। उनलाई त्यहाँ राख्नु र ननिकाल्नुमा के फाइदा छ? म अर्को कुरा भन्दै यिनलाई गृहमन्त्री भनेर कतिजनाले चिनेका थिए, यिनलाई त हामीले चिनाइदिए अझ, यिनी गृहमन्त्री छन् भन्ने कसलाई थाहा थियो? कसले चिनेको थियो यिनलाई गृहमन्त्री छन् भन्ने? ल भन्नु नि त, अहिले रमेश लेखक यो देशको गृहमन्त्री रहेछ, यस्तो पापी मान्छे गृहमन्त्री रहेछ भन्ने मान्छे अचम्म परेका छन् पनि, यिनलाई चिनाएको थिएनन् कहिले पनि, होइन? यिनी गृहमन्त्री छन् भन्ने यिनलाई कसैले थाहै थिएन त्यसलाई, होइन?
तपाईँहरूले केस
मैले यही भने यस्तो अपराध गरेर लुकेर बसेका गृहमन्त्रीलाई त हामीले बाहिर ल्याइदिया हो। अहिले चिने जनताले हेरे यिनको नाङ्गो अनुहार, ए यस्तो रहेछ। अहिले जनताले फोटो जुम गरी गरी मैले एचडी क्वालिटीका फोटोहरू हालिदिएको छु, ब्लोर हालिदियो भने जनता झुक्केलान् भनेर मैले एचडी क्वालिटीका फोटोहरू जुम गरी गरी मैले चाहिँ यिनको क्लियर क्वालिटीमा चाहिँ फोके क्वालिटीमा मैले हालिदिएको छु यिनको फोटो। यिनलाई चिनेकै यही मुद्दाबाट र जनताले एकैचोटि चिने, ए यो मान्छे गृहमन्त्री रहेछ भनेर एकचोटि झस्किए मान्छे पहिला सुरुमा, ए यही पो रहेछ गृहमन्त्री भन्ने। दोस्रो कुरा यति पापी मान्छे गृहमन्त्री रहेछ भन्ने कुरा चाहिँ जनताले दोहोरो अनुहार चाहिँ एकैचोटि चिनेका छन्।
तपाईँले नि यसरी अब काङ्ग्रेस विरोधी जस्तो भएर चाहिँ उभिनु भएको छ होइन, एउटा अभियान पनि छ तपाईँको। जस्तै सरसर्ती हेर्दा तपाईँलाई के भनेर चिन्ने, खासमा दलित अभियन्ता भनेर चिन्ने कि अब नेपाली काङ्ग्रेस विरोधी हो कि भनेर चिन्ने?
होइन, यो यसलाई परिस्थिति अनुसार बुझ्ने कुरा हो। म व्यक्तिगत रूपमा काङ्ग्रेस, एमाले, माओवादी, अर्कोको यसको त्यसको भन्ने कुरा मेरो व्यक्तिगत रूपमा यिनीहरूसँग कसैसँग मेरो कुनै साइनो छैन। म दलितको पक्ष, म दलित हुँ, दलितको हुँ, म दलित हो, म दलितको लागि बोलेको, म मेरो लागि बोलेको। यो समाजले मलाई जे बनायो, मेरो बाजेलाई जे बनाएर मार्यो, मेरो बालाई जसरी मार्यो, मलाई जसरी आज न्याकेर च्यापेर राखेको छ र मभन्दा पछाडि आउँदै गरेका पुर्खा जो गर्भमा हुर्किँदैछन्, जो काखमा हुर्किँदैछन्, तिनले फेरि मेरो बाउबाजेले भोगेको नियति भोग्न नपरोस्, मेरो जस्तो यसरी चाहिँ जिन्दगी नै ध्वस्त पारेर सपनालाई खोलामा बगाएर यसरी चाहिँ सडकमा चाहिँ लड्दै हिँड्न चाहिँ योभन्दा पछाडिको पुस्ताले नपरोस् भन्नेको लागि लडेको कुरा हो। अब यसमा काङ्ग्रेस ठोकिन्छ, काङ्ग्रेससँग ठोकिने हो, यसमा ठोक्ने हो। म लड्न तयार छु आजको मितिमा काङ्ग्रेससँग कहाँ बहस गर्नुपर्ने हो, म तयार छु। अपराध गर्नेहरूलाई लुकाएर, ढाकेर, छोपेर, सुपर ग्रुप लाएर, टाँसेर, मेकअप गरेर, अझै टल्काएर ढाकापिटी लाएर गृहमन्त्री बनाउँछ भने त्यो काङ्ग्रेससँग म कहाँ बहस गर्नुपर्ने हो, म तयार छु। काङ्ग्रेसलाई आजको मितिमा यो गृहमन्त्रीलाई नेपाली काङ्ग्रेसको समाजवाद पढाउने हैसियत छ मसँग, त्यो ल्याकत छ मसँग, पढेर आएको, बुझेर आएको, पत्रकारिताबाट आएको एउटा सम्पादक हुँ म, मलाई राम्रोसँग थाहा छ, मैले बुझेको छु। त्यसैले तपाईँले अहिले भनेको जस्तो यो खालको जे कर्म भएको छ, जे धर्म भएको छ, यो व्यक्तिगत रूपमा विरोध र समर्थनको कुरा होइन। यो जसले गर्छ, मैले फेरि पनि भने, दलितको विरोध जसले गर्छ, दलितलाई न्याक्ने काम जसले गर्छ, दलितलाई च्याप्ने काम जसले गर्छ, दलितलाई हेप्ने काम जसले गर्छ, दलितहरूको जसले हत्या गर्छ, जसले बलात्कार गर्छ, दलितमाथि कुदृष्टि राख्ने, दलितमाथिलाई दमन, ती दमनकारीहरू सबै मेरा दुश्मन हुन्। यो समुदायको दुश्मन मेरा दुश्मन हुन्। नवराजका हत्याराहरू मेरा दुश्मन हुन्। सेते दमाईको हत्याराहरू मेरो दुश्मन हुन्। हाम्रा बहिनीका बलात्कारहरू मेरा दुश्मन हुन्। व्यक्तिगतमा त काङ्ग्रेस आउँछ कि एमाले आउँछ कि माओवादी आउँछ कि कुनै नयाँ राजनैतिक दलहरू आउँछ कि को व्यक्ति आउँछ भन्ने कुरा होइन। यो प्रवृत्तिसँग जसले यो समाजलाई च्याप्छ, जसले यो समाजलाई हेप्छ, जसले दलितलाई कुदृष्टिबाट, मैले फेरि पनि भने आजको मितिबाट दलितले अब चाहिँ दलितले ओठमुख सुकाएर बस्नु पर्दैन। प्रत्येक दलितहरू जागिसकेका छन्। कोही पनि दलितहरूले खिन्न मन बनाएर बस्नु लड्नुपर्छ। हामी भाग्या भएर यिनले हट्या हो।
हामी दलित बन्न तयार भएर यिनीहरू ठुलो बन्न तयार, यिनीहरू चाहिँ ठुलो बनाए हुन्। अब हामी एकचोटि फर्केर यिनीहरूसँग आँखा जुदाउनुपर्छ। यो आँखा जुदाउनुपर्छ। तपाईँलाई अघि भन्नु हो गृहमन्त्रीसँग के हो गृहमन्त्री, म त हिजो पनि केपी ओलीसँग लडिराखेकै हो। मैले व्यक्तिगत रूपमा उनलाई भन्नुपर्ने कुरा केही पनि छैन, तर उनीहरूले जे खालको हरकत गरेका छन्, दलितलाई क्याबिनेटमा जान नदिने, काङ्ग्रेस टिकट नदिने, एमाले सरकार भन्छ दलितलाई क्याबिनेटमा जान नदिने, यिनै गृहमन्त्री बन्ने, यिनै प्रधानमन्त्री बन्ने, दलितलाई न्याकेर च्यापेर चोपलेर यो ढङ्गबाट राखिन्छ भने तपाईँले भनेको जस्तो मलाई व्यक्तिगत रूपमा मलाई कसरी म सत्यको पक्षमा वकालत गरिरहेको, सत्य र न्यायको पक्षमा बोलिरहेको एउटा सामान्य मानिसभन्दा मलाई यो त्यो यताउता भनेर किताकारी गरिरहनु म पनि गर्दिनँ र यसलाई नगर्न पनि म अपिल गर्छु।
अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ होइन। जस्तै प्रधानमन्त्री गृहमन्त्रीलाई तपाईँले एकदम चर्को रूपमा विरोध गरिरहनु भएको छ, यिनीहरूले चाहिँ एउटा दलितका मुद्दाहरूलाई चाहिँ कहिले पनि न्याय गरेनन् भन्ने हिसाबले होइन, के भन्न चाहनुहुन्छ उहाँ?
मैले विरोध गरेको होइन, उनीहरूले दलितको विरोध गरिरहेका छन्, दलितलाई निषेध गरिरहेका छन्, दलितलाई विभेद गरिरहेका छन्। म सत्यको पक्षमा छु, उनीहरू असत्यको बाटोमा छन्। यत्रो उमेर पुगेर आँखी भौँ कपालको रौँ फुलेका मान्छेले यस्तो अपराध नगर बा भनेर मैले सम्झाएको हो। जसरी ठुला बाले साना केटाकेटीलाई नगर बा भन्छन्, मैले पनि ती बालाई यहाँबाट भन्ने कुरा यो अपराध नगर बा, भोलि मरेर स्वर्गमा जाने एउटा बाटो पनि चाहिन्छ, भोलि मर्नुपर्छ भन्ने कुरा यिनले पनि मनको एउटा कुनामा राख्नुपर्छ। त्यसैले यहाँबाट भन्यो यिनीहरूलाई अपिल गर्नुपर्ने कुरा केही छैन, सिधा चुनौती छ। अपराध छ, गल्ती छ, मलाई हतकडी लाउने, गल्ती छैन मेरो छैन, तिमीले गरेका छौ भने तिमी हतकडी लाउन तयार हुनुपर्छ, तर यो मुद्दा वारपार हुन्छ।
हस्त कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको अभियान र तपाईँले जुन लक्ष्य लिएर अघि बढ्नु भएको छ त्यो अभियान सफल बनोस्, दर्बिलो बनोस्, शक्तिशाली बनोस्, हाम्रो तर्फबाट शुभकामना छ।
हस्, समयको लागि र जनताको आवाज राख्ने सन्दर्भमा यो प्रिय टेलिभिजनले जे हो भने अवसर उपलब्ध गरायो। 60 लाख दलित र न्यायको पक्षमा लडिरहेका सबैको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हस्त कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने दिन नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।